Hello guys, welcome back my new vlog. तपाईँहरूलाई स्वागत छ। आजको मैले सोट चाहिँ कडक निकालेको छु।
ए, मैले त अनेको घर खेल्छु।
लाइट बालेको फुच्ची भए यतातिर सेलिब्रेटीहरूलाई अब यस्तो फेस देखाउनु पर्ने हुन्छ गाइज।
यहाँ फल्छ मान्छे छ।
अब हामी चाहिँ यहाँ किन आएको भन्दाखेरि एक्सर्साइज गर्दै आएको थियौँ भने अब हामी फर्किनु पर्ने हुन्छ घरतिर, किनकि लास्टै गर्मी भएर हामी एक दुई एक्सर्साइज हान्दै आइरहेको होइन। अब चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ, किन भन्दाखेरि अब धेरै भयो होइन टाइम हामी यता आएको पनि। अब हामी चाहिँ खास गरी यहीँनिर हामी फलाइचासम्म आएको थियौँ होइन गाइज। अब यही पोलसम्म, अब यहाँदेखि चाहिँ हामी घर फर्किनु पर्ने हुन्छ, किन भन्दाखेरि घरमा चाहिँ हाम्रो मम्मीले पर्खिराख्नु भएको छ क्या गाइज। हाम्रो मम्मी चाहिँ त्यहाँ खाना खाँदै हुन्थ्यो, हामी चाहिँ आइदिइहाल्यौँ क्या खाना हात पत्ता खाइकन। अब चट्ट लाएर बढी सोप भात जानुपर्ने हुन्छ घर। र यो पिच कटेको बित्तिकै हामी फर्किनेछौँ।
लु पिट्दै फर्क्यो।
सो स्ट्यान्ड अप गाइज, केटा हो, अब घरतिर जानुको लागि रेडी भयो। ओके जवानहरू, मेरो अब आर्मी जवानहरू रेडी भइसकेको छ गाइज। अब यिनीहरूलाई चाहिँ म ट्रेनिङ पनि दिँदैछु क्या। अब ब्रिटिसतिर जानुपर्ने हुन्छ गाइज, किन भन्दाखेरि अब गोली पड्काउनुको लागि। अब हामी चाहिँ अब घरतिर लाग्दियौँ गाइज। अब धेरै हामी त्यस्तो बाहिर डुल्नु पनि हुँदैन क्या, फेरि घरमा झ्याल गाली खान्छ नि त। घरतर्फ लाग्दियौँ किनकि हामीलाई
मेरोमा चाहिँ भात पनि खाएको छैन, तर
यो एन्जल भाइको घरमा चाहिँ खाना पनि भर्खर पाएको थियो अरे, खाना आँट्नु भएको थियो अरे। हामीले चाहिँ यसलाई उठाइकन ल्याइदिइहाल्यौँ होइन। अनि यता सुसन भाइ चाहिँ टक्कसँगले हिँड्दैछ होइन गाइज। यो चाहिँ भ्लगर बन्नु खोज्दैछ होइन। यो अब हेर्न सक्नुहुन्छ गाइज, मेरो भाइले खतरा भ्लग बनाउँदैछ होइन। यो मेरो भाइको युट्युब च्यानलमा गएर सब्सक्राइब हान्नु चाहिँ नबिर्सिनु होला नि त मान्छेहरू। फाइनली गाइज लाइन आइसकेको छ हाम्रो गाउँमा चाहिँ।
होला।
हामी चाहिँ लाइन नआएको कारणले पनि यता डुल्दै थियौँ क्या, रोडमा यस्तो अक्सिजन लिँदै, हावा लिँदै, र कार्बन डाइअक्साइड नाइट्रोजन लिँदै होइन गाइज।
घरमा गर्मी भएर हौ, गर्मी भएर ल।
त्यो अब अर्को खुसीको खबर के भन्दाखेरि, ए खुसी र दुःखीको खबर छ गाइज। के भन्दाखेरि मेरो चाहिँ 11मा विषय लाग्यो, कतिवटा भन्दाखेरि एउटा विषय लाग्यो गाइज। अन्तखेरि अर्को खुसीको खबर भन्दा आज चाहिँ मैले त्यो विषयमा टप हानिदिएँ क्या गाइज। यति लेखेँ यति लेखेँ कि होइन, ए टु जेड सब हानिदिएँ होइन गाइज। यस्तो मजा आयो होइन। अनि हामीले चाहिँ यस्तो ओपी लेखिदिएको एक्जाम, त्यो चेक गर्ने मान्छेले नि मजाले चेक गरिदियो भने नि फुलमा फुल आउँछ।
धेरै भूतहरू पनि देखिएको छ। राति 12 बजे मान्छेहरू हुन्छ अरे।
हो guys, oh my oh my oh oh my oh my oh my, welcome back. मैले अब चार पाँचजना सब्सक्राइबरहरूलाई मैले गएको देखिसकेको छु गाइज। मेरो सब्सक्राइबरहरू खतरा हुनुहुन्छ होइन, मस्त पार स्टाइलमा जाँदै हुन्छ। अब गाइज हामी अब इन्टरभ्यू लिनुपर्ने हुन्छ गाइज। कस्तो खालको भन्दाखेरि हामी कस्तो खालको कन्टेन्ट ल्याऊँ गाइज, के हामी चोक चोकमा गएर मान्छेहरूलाई प्रश्न सोधौँ, तपाईँ हगेलो मान्छेलाई के भन्नु चाहनुहुन्छ त्यस्तो खालको प्रश्न सोधौँ गाइज। त्यस्तो पनि खतरै हुन्छ होइन, तपाईँलाई इन्टरटेन हुन्छ भने त्यस्तो पनि बनाउनु तयार।
यहाँको
यहाँ पुष्पाको अड्डा, यहाँ पुष्पाको अड्डा देखा गाइज, यहाँ हेर्न सक्नुहुन्छ पुष्पाको अड्डा।
यहाँ चाहिँ 100 रुपियाँ पनि हुन सक्छ।
आम्मा रोयल इन्फिल्ड चन्दन गाइज, 10 करोडको चन्दन।
चन्दन चन्दन गाई।
यहाँ अगाडि आउने चाहिँ
उयो ग्याङस्टर,
गाइज हामीले एकजना मान्छे भेटिसकेको छौँ खतरनाक।
उयो ग्याङस्टर, उयो धन्य मार्मिक।
त्यो अहिलेको नयाँ न्युज पनि सुन्नुभयो होला तपाईँले, हाम्रो नेपालमा घटेको चट्ट लाएर त्यो के अरे त्यो रेस्लिङ खेल्ने मान्छे एकजना थियो नि, त्यो रेस्लिङ खेल्ने नाम भन्छ
साइकलको अपनामै राख्ने लिएछ।
मलाई थाहा भएन।
त्यो नेपाली त्यो
त्यो अहिले त्यो उयो
बोकौँ
रेस्लर कुन पो होला?
ए नेपाली कुल बोय ए के थियो त्यो नेपाली रेस्लरको नामै बिर्सेँ।
मलाई पनि नाम थियो, मैले पनि बिर्सेँ।
अब के त्यो मऱ्यो
त्यो उयो आफ्नो बुढी मार्थ्यो अरे,
किन?
के थाहा किन मार्थ्यो त।
कारण थियो होला नि त बुढीले केही गरेर।
फेरि त्यसको बुढी फेरि आर्मीको खोइ कुन पोजिसनमा रहेछ।
नेपाली आर्मी।
त्यही हो गाइस, तपाईँले पनि हल्का कुरा सुनेको बित्तिकै बुझिसक्नुभयो मैले के भनेको। त्यो साला नेपाली ए त्यसको नाम पनि बिर्सेँ क्या। त्यो रेस्लरलाई यस्तो ढोल हान्नुपर्छ होइन गाइस, सबजना मिलिकन त्यसलाई कुट्न नसके पनि गाली हान्नुपर्छ, यस्तो गाली हान्नुपर्छ, यस्तो गाली हान्नुपर्छ होइन। त्यसलाई देश निकाला हानिदिनुपर्छ गाइस, त्यसलाई फाँसीको सजाय दिनुपर्छ गाइस।
गाइस अब यहाँनिर हामी तिमीलाई डोजर खनेको ठाउँमा चाहिँ लानु आँटेको छौँ। यहाँनिर
जाउँ न त, जाउँ न, लास्टै खतरा सुन्ने।
फेरि जानु हुँदैन, यता नजाउँ, जानु र ल गाइस।
नजामोस्,
यिनीहरूले भनेर अब हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि गाइस यस्तो खतरनाक ठाउँमा ओ कत्रो गहिरो रहेछ त,
उही यत्रो ठुलो थाहा छैन
आम्मामा
मलाई न, मुखा परेपछि भने यत्रो।
उहाँसँगै छ डोजरले। अब यो पुरै खन्छ अरे उहाँसम्म गाइस।
राम। उयो त पानी भर्यो भने त नि ओभर माछा हुने रहेछ त।
सुशान्त यहाँ हाम फाल्दै देखाइदिउँ।
त्यहाँ के खान्छ
यस्तो गहिरो ठाउँ छ। ओइ टस बाल त मुनि केटा हो,
त्यो जाने
यहाँ चाहिँ गाइस हामी 24 आवर्स पनि खेल्छौँ कुनै दिन।
यस्तो गहिरो ठाउँ छ गाइस। कुनै दिन हामी 24 आवर्स च्यालेन्ज गर्नेछौँ यहाँनिर रात बिताउने। तर
यहाँ हो। ओ गाइस,
ओइ के हो, ओइ त्यो के हो गाइस, यहाँ के हुँदैछ? मेरो पछाडि देख्नुभयो नि तपाईँले के देख्नुभएको नि? मैले जे देखेँ त्यो केटाहरूले देखेन होला सायद। मैले चाहिँ त्यो पर यत्रो यत्रो ज्यान भएको शरीर देखेँ। त्यो खास के हो, ठुटा हो गाइस।
त्यो त मुड्का हो गाइस, त्यो ठुटो हो रुखको।
यो भूतको आँखा, भूतको आँखा, दुइटा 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 गाइस।
ऊ गाइज, जुम जुम जुम, ए जुमै हुँदैन रहेछ।
पहिलो।
त आजको लागि चाहिँ स्टे ट्युन। 8 मिनटको भ्लग भइसकेको छ guys. Like, subscribe, share and follow. Okay, thank you for watching, guys.